यसको लाइसेन्स देखाउनुहोस् त।
आजै अब बन्द गरिहाल्नु पर्ने।
आज अहिले नै हजुर, अब हामी यहाँबाट सुरु गर्ने।
चार ठाउँमा तिर्छ एउटा पसलको ट्याक्स।
हो
घरबेटीले त्यत्तिकै दुःख तिरन्छ अनि हाम्रो मर्का कसले बुझ्छ?
हजुर। स्कुल, कलेज र हस्पिटलको 100 मिटरभित्र रक्सी र चुरोट बेच्न नपाइने नियम महानगरपालिकाले लागू गर्दैछ।
100 मिटरको आसपासमा रक्सी पसल राख्नु पाउँदैन। बुझेर राख्नुभयो कि जानेर राख्नु नजानेर राख्नुभयो होइन, यसलाई त यहाँबाट विस्थापित गर्नु पर्यो।
यो कुनै नयाँ कानुन होइन, पुरानै कानुनलाई महानगरपालिकाले पल्टाइरहेको छ।
सबैतिर लागू भयो भने मैले पनि त्यो नियम पालना गर्नै पर्छ।
चुरोट बिडी पनि पाइएन सर?
पाउँदैन। मदिरा जन्य पदार्थ कुनै पनि पाउँदैन।
कति वर्ष भयो? थुप्रो वर्ष भयो होला
67, 65देखिको दर्ता छ हाम्रो।
है।
हामी त 65बाटै यहीँ छौँ कि, तर हस्पिटल त हामीभन्दा पछाडि आएको हो क्या, धेरै नै पछाडि आएको हो।
हो, हस्पिटल पछि आयो। हो,
हामीलाई स्कुलले त हामीलाई भेट्दैन।
सुर्तीजन्य पदार्थलाई नियमन नियन्त्रण गर्न बनेको 2068 सालको कानुनलाई यति बेला काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्र लागू गर्न लागेको हो।
तपाईँहरूको अब यो नियम आएको तपाईँहरूको पहिलेदेखि नै होला होइन रुल्स त त्यो आउनुभन्दा अगाडि हामी दर्ता गरेको, वडाको मान्छे आएर हेरेको, उहाँले एप्रुभल गरिदिनु भएको हो नि त। हामीले त आफ्नो इच्छाले गरेको त होइन होला। यो ग्लोबल आउनुभन्दा अगाडि मैले खोलेको यो, मैले के भने ग्लोबल अब मेरो त कुनैबाट पनि नबोला छैन। एपेक्स तपाईँको पर कुनामा छ, एपेक्स त भित्र हो नि त, यो तपाईँको यो फ्रन्ट त होइन नि त अहिले त।
हजुर होइन, हजुरको सँगै त छ त,
ग्लोबल पनि यहाँ होइन, यो तपाईँको यतापट्टि इलाइट कलेज छ होइन,
बुझेँ। होइन, 100 इलाइट पनि कलेजै भयो, 100 मिटर त हजुरको दुइटैले भ्याउँछ होइन, दुइटैले त होइन।
अनि इलाइटमै रेस्टुरेन्ट चलिरहेछ त।
यस्तो छ,
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाभित्रका स्कुल, कलेज र हस्पिटलको आसपास कम्तीमा 100 मिटरभित्र चाहिँ अब मदिराजन्य पदार्थ र चुरोट बिडीहरू बेच्न पाइँदैन। यो पुरानो नियम हो, बालेन शाह आफैले बनाएको कानुन होइन, 2068 सालमा सङ्घीय सरकारले बनाएको कानुन हो।
यो त यो बिक्री वितरण गर्न मिल्दैन।
हजुर, होइन, हामीलाई पनि त खबर हुनु पर्यो नि त।
अब यो होइन
यत्रो वर्षदेखि चलि आइरहेको थियो होइन।
होइन, अहिले हामी
अब मैले भर्खर तत्काल गरेको त होइन नि त सर, त्यही भएर।
यस्तो अहिले हामी आएको पनि यहाँहरूलाई चाहिँ यो पाइँदैन, यो हुँदैन भनेर यो चाहिँ खबर नै हो।
हजुर हजुर
अहिले नै हामी तपाईँलाई एक्सनै त गर्दैनौँ।
त्यहाँ स्कुल छ हेर्नु त, स्कुलको 100 मिटर वरिपरि यस्तो बेच्न पाउँदैन।
हजुर।
हजुरलाई थाहा छै छैन?
अब अहिले चाहिँ थाहा छैन मलाई।
हो।
हजुर
अब
हजुर।
टेकबहादुर श्रेष्ठ। त्यो त एकदम राम्रो हो नि, स्वास्थ्यको लागि हानिकारक चिज हो।
हजुर,
त्यो त एकदम राम्रो गरे।
मेरो भक्त एसएस ठिकै हो। अब हस्पिटल अब स्कुलको अब बच्चाले नै सिक्छ कि यस्तो कुरो।
मेरो तिलक श्रेष्ठ।
स्कुल र हस्पिटलको आसपास रक्सी र चुरोट बेच्न अहिले महानगरपालिकाले प्रतिबन्ध लगाइरहेको छ होइन, भएको कानुनलाई कार्यान्वयन गर्दैछ 100 मिटर आसपास चाहिँ होइन। यो कानुन ठिक छ कि छैन?
ठिक त ठिक छ नि, यस्तो रुख झन् खाडै हिँडिदिन्छ।
ए आँखै अगाडि जे होस्, स्कुल र कलेजको छेउमा भएन भन्ने कुराहरू होइन, हस्पिटलको स्कुलको छेउमा यो ठिक छ, आवश्यक छ, किन छ यो?
त्यही त, त्यो चाहिँ मिल्दैन। अब हस्पिटल स्कुल भने त त्यो अगाडि चाहिँ खानु भएन।
शोभा नेपाल सुवेदी हजुर सञ्चालक हुनुहुन्छ यहाँको, कति वर्ष भयो म्याम?
हामीलाई त धेरै नै छ। हजुर, यो त मैले लिएको चाहिँ 7 वर्ष भयो, यसमा कन्टिन्यू चलिरहेको छ 17-18 वर्ष नै भइसक्यो।
भइसक्यो है।
हजुर, मेरो चिनी जानेकै रिलेसन।
अब ओडाले तपाईँहरूलाई दर्ता गरिदिएको छ,
वडाले त दर्ता गरिदिनु भएको छ, ट्याक्स पनि तिरिरहेछौँ हामीले। रासोमा तिरेछौँ, यता वडामा तिरेछौँ, घरेलुमा तिरेछौँ। अब
कसरी के गर्ने यसलाई त अब?
हजुरको अब यो तिनटै दर्ता चाहिँ देखिन्छ होइन, तर दर्ता देख्यो भने अहिले हाम्रो विद्यमान जुन कानुन छ यो भयो होइन, बुझेँ।
हजुर, मैले इच्छाले त गरेँ होइन होला।
अब यो भयो नि, अब काठमाडौँ महानगरपालिकामा भएको छ, यो सालको चाहिँ रिन्यू बाँकी नै छ, त्यता चाहिँ अब हामी गर्छौँ।
हजुर,
तर अब हजुरले चाहिँ त्यो कुरो चाहिँ बुझ्नु पऱ्यो।
हामीले स्वेच्छाले गर्ने कुरो भएन यो। वडाले तपाईँको अब तपाईँको हाम्रो कर कार्यालयमा उसले पनि तपाईँको हेरेरै गर्ने हो होइन, उनीहरूले नक्सा गरेकै हुन्छ। अब कलेज तपाईँको अब 200 मिटर 100 मिटर खोल्यो भने काठमाडौँ तपाईँको एजुकेसन हब भइहाल्यो होइन, काठमाडौँ भनेको त होइन। अझ पाइली पछि कलेज छन् काठमाडौँमा त सबै पढ्न आउने, तपाईँको नेपालभरि पढ्न मान्छे आउने काठमाडौँ नै भइहाल्यो। अन्त हामी तपाईँको यो कलेजभन्दा अगाडि त खोलेको होला मैले यो।
अब यहाँलाई हामीले जानकारी दियौँ। अब कानुनको अज्ञानता त क्षम्य हुँदैन, यहाँलाई आफैले बुझ्नुपर्छ कानुनमा भएको चिज त होइन। र पनि अब तपाईँले थाहा छैन भन्नुभएको छ, अब हामीले तपाईँलाई भन्यौँ। अब यहाँ चाहिँ तपाईँले यो मदिराको कारोबार पसल चाहिँ यहाँ गर्न पाइएन, यसलाई चाहिँ यसलाई चाहिँ बन्द, त्यो मदिराको कारोबार त बन्द, मदिराजन्य कारोबार चाहिँ बन्दै गर्नु पऱ्यो, यहाँ पाइएन नै।
अरू त गर्न पाइयो नि त, यहाँ लिगुवेट नगरेर अरू पसल त गर्न पाइयो नि त यहाँ। हजुर।
अब त्योभन्दा बाहेकको चाहिँ अरू व्यवसाय गर्नलाई त तपाईँले चाहिँ कानुनले दिएको अधिकार त तपाईँले प्रयोग गर्न पाउनुहुन्छ।
तर कुनै पनि रक्सी पसल अगाडिबाटै दर्ता छ, त्यहाँ चलिरहेको छ, पछि स्कुल आएर छेउमा बसिदिन्छ भने अब त्यो मदिराजन्य पदार्थ बिक्री गरिरहेको पसललाई के गर्ने?
उता वडातिरको भन्दा पनि ऐनमा भएको कुरो त हामीले हजुर हामी सबैले पालना गर्नै पर्छ। त्यो 100 मिटर छ, त्यो 100 मिटरलाई चाहिँ हजुरले यसलाई चाहिँ अब होल्ड गरेर 100 मिटर भन्दा बाहिरको एरियामा लगेर यसलाई सञ्चालन गर्नु पर्यो।
त्यो त मानिन्छ, त्यो त मानिन्छ। 100 मिटर त
उहाँहरूले यो मदिरा बाहेक अरू व्यापार चाहिँ यहाँ गर्न पाउनु
अरू व्यापार गर्न पाउँछ, अरू व्यापार गर्न पाउँछ, मदिरा र सुर्ती जान्ने व्यापार गर्न पाउँदैन।
के अरे एपेक्स भन्दा
एपेक्सभन्दा त पछाडि नै हो।
त्यो त अनि एपेक्सले त
एपेक्सको तपाईँको अफिस त पर पर्छ नि तपाईँको त, अहिले तपाईँको उता सारेको छ पर, अझ कुना पुर्याएको छ नि त, त्यसले त 100 मिटर भेट्दैन नि त मेरो फेरि। जस्तै अब यो फर्स्ट बिल्डिङ त उसको होइन नि त अहिले त, पछाडि छ क्या।
ए ठिक छ हजुर, यसो गरौँ एकचोटि वडा कार्यालयमा अब यो चाहिँ कानुन अनुसार त अब कानुन त कार्यान्वयन गर्नै पर्छ होइन।
होइन, त्यो त मान्छौँ म, नमान्ने कुरो होइन। हामी त्यस्तो हामीले मेरो इच्छाले मैले गर्ने कुरो पनि भएन होइन।
कानुन अनुसार चाहिँ अब एकचोटि वडामा चाहिँ सम्पर्क राखौँ होइन।
हजुर
तपाईँको चाहिँ त्यो अब तपाईँभन्दा पछि आएको यो दर्ता भएको विषयलाई चाहिँ छलफलको विषय होला होइन।
हजुर हजुर
तर अब यो चाहिँ कानुनमा भएको चाहिँ स्कुल कलेजभन्दा
हजुर।
100 मिटरको पेरिफेरीमा नपाइने नै छ
जस्तै अब जस्तै मैले बेच्ने मात्रै कुरो, म त खुवाउनु त खुवाउँदिनँ नि फेरि यहाँ त, त्यो त अब
होइन। बिक्री वितरण गर्नु पाइएन, खान त सार्वजनिक ठाउँमा पाइँदैन, सार्वजनिक ठाउँमा त सेवन गर्न त चाहिँ प्रतिबन्ध नै छ नि।
खाना त तपाईँको उनीहरूले बाहिर गएर खालान् होइन, म त बेच्ने मात्रै पऱ्यो नि।
त्यसमा त चाहिँ स्कुल कलेजको 100 मिटर भन्ने नै छैन।
हजुर,
सार्वजनिक ठाउँमा त अब त्यो सेवन त कुनै पनि ठाउँमा त्यो टोटल्ली नै ब्यान्ड नै छ, त्यसमा त कुरै भएन।
त्यो त पाइएन। हजुर
हजुरको बिक्री वितरणकै कुरा गरे हो, बिक्री वितरण पनि 100 मिटर पेरिफेरीमा चाहिँ पाइएन।
हजुर। त्यसो 100 मिटर मलाई कहाँबाट नाप्ने हो तपाईँहरूलाई जस्तै हुन्छ नि।
अनि हजुरको त यहीँ सँगै नेक्स्ट टु ग्लोबल होइन हजुरको यो यसको, अनि यो चाहिँ अनि एक्रस the रोडको चाहिँ एपेक्स चाहिँ भइहाल्यो रोड पारी त।
ग्लोबल भएर हजुर, ग्लोबल भयो उतापट्टि, एपेक्स भयो, एपेक्स तपाईँको पर पुग्छ। हजुर हजुर।
हजुरको त दुईवटा उसले चाहिँ छोड्छ
तपाईँहरूको साइडबाट अप्सन चाहिँ के हो? हामीले जस्तो अल्टरनेटिभ के त्यो हुन्छ नि त।
होइन। अब यसमा त त्यो 100 मिटरभन्दा हटाएरै गर्नुपर्छ हजुरले। अब यसलाई चाहिँ अरू यो त्यो स्कुल कलेजभन्दा पर चाहिँ 100 मिटरभन्दा ले नभ्याउने ठाउँमा गएर चाहिँ राख्नुपर्छ। महानगरपालिकाको रिन्यू पनि छ यसको चाहिँ
हजुर, यो वर्ष तपाईँको पे गरेको छैन पछाडिको त्यसमै।
यो ठिक छ। अनि यो वर्षको त अब टाइम पनि छ।
हजुर, टाइम बाँकी छ।
मनोज पाण्डे।
यो ठिक छ कि छैन?
एकदम ठिक छ तपाईँहरूले गर्ने, किनभने स्कुल वरिपरि तपाईँको अब हस्पिटल वरिपरि यो सुर्तीजन्यहरू तपाईँको के अरे रक्सीहरू उसहरू खानु दिनु हुन्न।
चुरोट खाने, रक्सी खाने होइन, त्यसले विद्यार्थी पनि बिग्रिलान् भन्ने कुरा पनि।
हजुर हजुर, बिग्रिन्छ, धेरै बिग्रिन्छ। यहाँ कति मान्छेहरू बिग्रेको हामी देखिरहेको छौँ। यो के बेच्नु दिनुहुन्न, तपाईँहरूले जे गर्नुहुन्छ राम्रो गर्नु, एकदम एकदम ठिक गर्नुभएको छ।
यो अहिले महानगरले जे कार्यान्वयन गर्दैछ ठिक छ?
अब त्यो भने राम्रो होइन, अब उसले गरेको काममा नराम्रो कसरी भन्नु त, होइन र? अब उसलाई अब त्यो भन्ने चिज अब चाहिँ हस्पिटल अनि तपाईँको स्कुलको अगाडि उसले खाने प्रतिबन्ध लगाउनु त राम्रो कुरा हो नि, राम्रै काम गरेको छ।
यसको समर्थनमा हुनुहुन्छ तपाईँ?
हजुर, म बालेनको समर्थन।
हजुरहरू सेल्सबेरी यो ब्रान्च होला है?
हजुर, सेल्समेरीबाट ब्रान्च, ओबिआर ब्रान्च, ओल्ड बानेश्वर भए।
ए हजुरहरूको अरू ब्रान्चमा पनि त यो त नर्मल हो नि होइन? अल्कोहलहरू पनि त
हो, अहिलेसम्म यस्तो केही आएकै थिएन माथिबाट यस्तो चेक जाँचको लागि।
ए
पहिला नै दिनुपर्ने हो यस्तो इन्फर्मेसन त, हो कि होइन भन्नुहोस् त। पहिला यो धेरै टाइम भइसक्यो यो रक्सी राखेको, लगभग 5 वर्ष भइसक्यो। 5 वर्ष अगाडि चाहिँ कसरी कुरै आएन यो? नगरपालिका भर्खर आएको हो र अहिले? त्यही भएर।
68 सालमा कानुन बनायो सरकारले नै होइन, सुर्तीजन्य पदार्थ नियमन सम्बन्धी ऐन, तर त्यो कानुन मात्रै बनायो, कार्यान्वयन गरेन सरकार आफैले।
हजुर हजुर
त्यसपछि नै बनेको होला यो, खोलेको होइन तपाईँहरूको?
हजुर हजुर
त्यसपछि राख्न दियो, तर अहिले फेरि सरकार अथवा यता जुन बालेन शाह नेतृत्वको महानगरले चाहिँ यो कानुन ल्याएको, मतलब कार्यान्वयन गरिरहेको छ।
हजुर हजुर। अब हामीले पनि माथि नै इन्फर्म गर्नुपर्ने हुन्छ, उहाँहरूले गर्ने हो यहाँनिर। अब राख्न मिल्ने नमिल्ने त हामीले भनेर पनि हुने कुरा होइन यो त। हस्, thank you.
हस्, शुभ नाम म्यामको चाहिँ?
Rupa Baraili, ओल्ड बानेश्वर।
branch यहाँ म्यानेजर हुनुहुन्छ।
हजुर, उहाँ हुनुहुन्छ ब्रान्च चाहिँ, म चाहिँ एज अ स्टाफ हो।
हस्, thank you ma'am. हस्, thank you.
हस्, Welcome.
हजुरले भनेअनुसार 100 मिटरको मापदण्डमा त त्यहाँ भेनस हस्पिटल छ, त्यसको अगाडि ठ्याक्क लिकर सप छ, अलिकति माथि एपेक्स कलेज छ, ग्लोबल कलेज छ, त्यसको साइड साइडमा त पसलहरू छ, लिकर सपहरू छ, सबै छ नि त।
हो, त्यही धेरै छ, त्यही धेरै छ। यही स्कुल कलेज भएको हुनाले हामीले आज चाहिँ हाम्रो रुटै यही नै छ।
अनि हजुर त्यही त मैले होइन।
हजुरले चाहिँ यसो गर्नुहोस्, अब हजुरले थाहा पाइहाल्नुभयो, हामीले सबै जानकारी दिइसकेका छौँ होइन। त्यसले गर्दा अब यो मदिरा जन्य क्रियाकलाप चाहिँ यहाँ गर्न पाइएन। अब यसलाई चाहिँ यहाँले बन्दै गर्नु पर्यो। अब यसको टाइमको त कुरै होइन।
हजुर यो कति टाइम त होला नि त हामीलाई त,
आज चाहिँ यो हामीले भन्यौँ, अब सुरु भयो। यहाँले चाहिँ यो यसको सट्टा अरू चाहिँ गर्न पाइयो होइन।
यो त तत्कालै हट्ने चिजै भएन नि त सर, अब हामीले कहाँ लगेर हटाउने?
अब यसलाई त अब यस्तो हजुरले यस्तो अब यो चाहिँ यसलाई अन्त लिएर गएर अन्त जहाँ मिल्छ त्यो ठाउँमा चाहिँ सार्न पाइयो।
हजुर
तर अब यहाँ चाहिँ अहिले तत्काल पाइएन, मलाई चाहिँ यति दिन समय चाहियो भन्ने त्यो चाहिँ त्यो दिन सक्ने त्यो छुट चाहिँ हामीले दिन सक्दैनौँ
अनि टाइम त हुनु पऱ्यो नि सर। अब यत्रो सामान छ, यो फुट्ने सामानहरू भयो, झराङजुरुङहरू झैँ जरङ्गै उठालेर लान मिल्ने पनि सामान हुँदैन सर होइन।
होइन। त्यही त हामी त्यही त हजुरले चाहिँ यसलाई बन्द गर्नुहोस्, यो ठिक छ।
अनि हामीलाई यति टाइममा सर्नु पऱ्यो भन्ने हुन्छ नि त।
तपाईँले यहाँबाट सर्नलाई कारोबार बन्द गरेर भित्रबाट तपाईँले चाहिँ 5 दिन 7 दिन 10 दिन 15 दिन आफ्नो चाहिँ टाइम लिन सक्नुहुन्छ, तर चाहिँ सटर चाहिँ खोल्न पाइएन।
त्यो यता अगाडि बन्द गरेर उताबाट खोलेर सामान त लान पाइएला नि त।
पाइयो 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 हो। त्यसरी कारोबार होइन, ठिक छ, कारोबार बन्द गर्नुहोस्, हजुरको कारोबार बन्द हुन्छ।
त्यही त, फेरि नत्र त मेन सडकमा छ होइन सर होइन। हजुर,
पछाडिबाट सिफ्ट गर्नलाई चाहिँ तपाईँको यहाँ चाहिँ अर्को पसल चाहिँ फेरि खोल्न नि पाउनुहुन्छ, तर मदिरा जान्ने पाइएन।
यो बाहेक हजुरले अरू राख्नुहुन्छ यहाँ सामान?
अब त्यो राख्नै पऱ्यो नि, सरसल्लाह बाँकी छ।
सरसल्लाह पनि बाँकी होला है?
अब उहाँले त आएर झ्याप्प बन्द गर भनेर त झ्याप्पै बन्द हुने कुरो त भएन नि त। अब यत्रो सामान छ, यत्रो हामी त थुप्रो लगानी गरेको छ नि त। देख्दा पो यहाँ सानो छ, हाम्रो गोदामभित्र छ सामान त हाम्रो थुप्रो सामान छ, कसरी त्यो तुरुन्तै त साइड लाउन सकिँदैन नि त। त्यो त उहाँहरूले बुझिदिनु पर्ने हो, हामीलाई त टाइम त दिनु पऱ्यो नि त। अब ठाउँ खोज्नु पऱ्यो, यो जहाँ पाए त्यहाँ लगेर राखेर बिक्दैन हो किन लो भन्नु त हजुरहरूलाई पनि थाहा छ नि त। एउटा यो त लोकेसनमा छ, लोकेसनमा भएर त हामीले लगानी गरेर त अब भित्रभित्र त बिक्दैन त। यो त लगानी गरे अनुसार त हामी घाटामा लसमा जान्छौँ नि त। यसै नै यो अहिले त व्यापार नभएर व्यापारी यत्तिकै नै मर्कामा छ।
अब यो कानुन पुरानै कानुन रहेछ होइन, 20-25 वर्षै अगाडिको कानुन, तर कार्यान्वयन गरिदिएनन् बेलैमा, गर्नेले दर्ता पनि गरे होइन, यहाँ मात्र होइन।
अब यो दर्ता भइरहेछ, यो सरकारी कार्यालयले दर्ता गरेको होइन। के भने हामीलाई दर्ता गर्न रिन्यू गर्न जाँदाखेरि अब तपाईँको बन्द हुन्छ, यो हुँदैन भनिदिनु पर्थ्यो नि त।
हो
अनि हामी किन यत्रो सामान हाल्थ्यौँ त? अब यो रिन्यू गर्न जाँदा अब तपाईँको यो बन्द हुन्छ पसल भनिदिएको भए हामीले अब यत्रो के अरे 80-85 लाखको सामान चाहिँ कहाँ लगेर हाल्ने हामीले?
हो
अब यो लगेर कुना कुना पसल राखेर बिक्दा नि बिक्दैन, हामीलाई लोकेसन चाहिन्छ नि त।
हो, लोकेसन चाहियो।
अब लोकेसन अब त्यो भन्दाखेरि चाहिँ हजुरलाई अब स्कुल र हस्पिटलको बिचमा भन्यो भने त यो लाइनका धेरै पसलहरू पसल बन्द हुनुपर्छ।
अब जे होस् स्कुल र हस्पिटल भन्दा धेरै परे होइन, कम्तीमा 100 मिटर टाढा राख्न पाइयो।
मेरो पसल।
सोल्युसन त यो भएन नि त फेरि तपाईँको। जस्तै अब म यत्रो वर्ष व्यवसाय गरेर बसेको मान्छे हो, मेरो इन्ट्रेस्ट भएको कुरा हुन्छ होइन। तपाईँको रुल्स पछि आएर फेरि अब हामीलाई यहाँबाट चाहिँ यो पसल सार भन्दाखेरि त हाम्रो लगानी त फेरि तपाईँको के गर्ने?
ठिक छ, यसो गरौँ न हजुर, हामी अहिले यहीँ बसेर छलफल चाहिँ यसरी एउटा टुङ्गोमा त पुग्न सकिन्न होइन।
हजुर होइन, तपाईँसँग सुन्न त पाइयो नि त तपाईँहरूलाई त।
अथोरिटीमा एकचोटि गएर अहिले यसको हजुर एकचोटि अथोरिटीमा गएर आफ्नो कुराहरू पनि राख्नु होला।
अनि हजुर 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 हजुर
कानुनमा भएको विषय यही नै हो, हामीले प्रश्न भनि नै सक्यौँ। 100 मिटरभन्दा बाहिर चाहिँ हजुर जानै पर्छ, त्यसको चाहिँ अल्टरनेट छैन, त्यसको विकल्प छैन है त।
हजुर हुन्छ, म वडामा जाउँला, सल्लाह गरौँला नि त है।
ए हस् हस् हस्, thank you.
ल हस्, धन्यवाद।
यो पक्कै पनि व्यवसायी साथीहरू जुन सरहरू हुनुहुन्छ, यो जुन कानुन कार्यान्वयनको कुरा आइरहेको छ होइन सर, अकस्मातै होला तपाईँलाई पूर्व योभन्दा अगाडि त?
जानकारी तपाईँको अस्ति भर्खर तपाईँको यो सेन्ट जेभियर्स कलेजमा के भएको थियो नि, यहाँ तपाईँको यसमा के माथि घर माथि, त्यसपछि यो हो कि भन्ने सुनेको हो।
ए ए हजुर,
सडनली आउँदाखेरि त अब थाहै भएन त हामीलाई पनि।
ए ए ए हजुर हजुर, ऐनमा चाहिँ रहेछ 2068 सालकै ऐनले भन्छ, 68 साल, 68 हो
त्यस्तो चाहिँ हो। 68को 80 साउन्डले भन्ने जस्तो लाग्यो। 68को चाहिँ तपाईँको भर्खर लागु हुँदैछ, अब यहाँ बिस्तारै लागु हुने कुरा हो।
हजुर, पुरानै हो तपाईँको होइन?
पुरानै हो नि, म 76देखि सुरु भएको, 5 वर्ष भइसक्यो भनौँ न।
ए 76। ए अब किनभने मदिराजन्य पदार्थ बिक्री वितरण गर्ने पसल व्यवसाय चलाउन चाहिँ कानुन नहेरिकन स्वीकृति दिने होइन, वडाले पनि दिएको छ होइन।
वडाले बक्कै त दिएकै छ, दर्ता गरेकै छ। हजुर
अब अहिले कार्यान्वयन गर्न चाहिँ खोजियो, त्यो एउटा राम्रै पाटो होला, यद्यपि दिँदा पनि त दियो नि।
त्यो त पाइयो। अब तपाईँको अब यो तपाईँको पाएर तपाईँको लागु भइसकेको कुरोलाई फेरि आधा गरेर त गाह्रो भइहाल्छ नि, सर्ने नसर्ने भन्ने कुरा त तपाईँको त पछिको पाटो भइहाल्यो। अब अहिले अब जाउँ वडा।
केही सुझाव छ त महानगरलाई तपाईँको?
हजुर यो तपाईँको अब अकस्मात गर्दाखेरि तपाईँको कलेजहरूलाई पनि सम्बन्ध तपाईँको एउटा उनीहरूको पनि एउटा कहाँ खोल्ने, एउटा कुन प्यारामिटर खोल्ने, कति उसमा क्राइटेरिया पुरा गर्ने हो। एउटा बिल्डिङ खडा गर तपाईँको कलेज खोलिदिने, एउटा बिल्डिङ खडा गर तिमी तपाईँको स्कुल खोलिदिने होइन। तपाईँको स्कुललाई के चाहियो, कलेजलाई कति एरिया चाहियो, त्यो पनि क्राइटेरिया त मेन्सन गर्नु पऱ्यो नि त उसले पनि।
हो,
जस्तै हामीले गरेको छ नि एउटा क्राइटेरिया 100 मिटर, तपाईँको कलेज पनि त तपाईँको यहीँ ल्याएर छेउमा खोल्न त नपाइएला नि त होइन।
तपाईँभन्दा पछाडि भन्ने कुरो छ फेरि।
पछाडि भन्ने कुरो पनि भयो, छ नि खोलेको
हो हो एकदमै, हस्,
होला नहोला पछि हेरौँला होइन। त्यही पनि त उनीहरूले पनि एउटा कलेजले पनि एउटा क्राइटेरिया त होला नि त केही न केही।
त्यही हो। शुभ नाम सरको चाहिँ?
गोपाल थापा। म त पहिले खोलेको त फेरि सानो पऱ्यो, फेरि 5-6 वर्ष भइसक्यो त होइन।
अब यसलाई सिफ्ट अब स्कुल कलेजभन्दा पर हजुरको व्यवसाय चाहिँ दर्ता रजिस्टर गरेर गर्नुपर्छ
अनि भोलि फेरि सर त्यहाँ कलेज खोलिदियो भने छेउमा अनि के गर्ने फेरि? अब यो त अलिक समस्या त्यो छ नि त फेरि।
होइन। त्यसै होइन, त्यसरी खोलेको चाहिँ अवस्था त अलग होला।
अनि तपाईँको जस्तै ल ठिक छ कलेज मान्नुभयो, तपाईँ कन्सल्टेन्सीलाई के भन्नुहुन्छ?
कुन हजुर
त्यो पनि स्टुडेन्ट पढ्ने ठाउँ भयो होइन, कन्सल्टेन्सी पनि स्टुडेन्ट पढ्ने ठाउँ भयो नि त।
होइन, अब त्यो यस्तो कन्सल्टेन्सीको चाहिँ अब हामीले मान्ने भन्दा पनि अहिले यो हजुर यसमा चाहिँ यो के भन्छ मदिराजन्य पदार्थ बिक्री वितरण सम्बन्धी जुन ऐन छ त्यो ऐनको प्रावधानमा जे छ हामीले त्यही कुरो भन्ने हो, हाम्रो आफ्नो पर्सनल कुरा त हामीले भन्न मिल्दैन।
त्यसलाई के मान्ने हामी? कानुनले, तपाईँको कानुनले के भन्छ त्यसलाई? होइन, हजुरहरूलाई त थाहा छ नि, तपाईँहरूले पनि त हेरेर आउनुभयो होला कुरा होइन।
ए होइन, ऐनमा जे छ ऐनमा भएको कुरो अक्षर छ, यहाँ यो छ, यो चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने मात्र कुरा हुन्छ। हामीले हाम्रो कुरो चाहिँ हामीले त्यसमा एड गर्दैनौँ।
हजुर, जस्तै अब म के गर्नु त, म वडामा गएर अब वडा सरले भेटेर चाहिँ
एकचोटि हजुरले चाहिँ गएर वडामा चाहिँ मेरो दर्ता भएको छ भन्नु पऱ्यो होइन।
त्यहाँबाट एप्रुभल ल्याउँदाखेरि चाहिँ भयो होइन त।
त्यहाँबाट एप्रुभल भन्दा पनि यो चाहिँ स्कुल कलेजको 100 मिटरमा त पाइँदै पाएन। अब यो चाहिँ अब
अनि उनीहरू उहाँहरू आएर चाहिँ उहाँहरूले फेरि अब एप्रुभल हुन्छ भन्नुभयो भने के गर्नुहुन्छ हजुरले फेरि? अब त्यो त पाइयो नि होइन।
ठिक छ, अब त्यो भएछ भने त अब चाहिँ वडा कार्यालयले हामीले पनि बोलाउनुहुन्छ होला होइन।
हस्।